अब आयो कम्पनी, कम्पनीको कुरा गर्नुपर्छ, किनभने कस्तो कम्पनीहरूले सेयर निकाल्छन्, जस्तो सेयर भन्छन्, वास्तवमा यो सेयर भने के हो, सेयर चाहिँ कस्तो कम्पनीले निकाल्छन्। प्राय हेर्नुहोस् हामीलाई के हुन्छ थाहा पाएको भनेको जसले पनि सेयर भन्ने बित्तिकै कोअपरेटिभको कुरा गर्छन्। यो कोअपरेटिभको भनेको पनि के हो, त्यो पनि सेयर हो त। प्राइभेट कम्पनी भनेको कस्तो भने नि सबै कम्पनीहरूले सेयर निकाल्न मिल्दैन। जस्तो अब हामीले एउटा के गर्यौँ, एउटा पसल खोल्यौँ अथवा एउटा कम्पनी खोल्यौँ भने हामीले पनि त यसरी पब्लिकमा अरू जसरी सेयर निकाल्न मिल्छ त भन्ने कुरामा मिल्दैन। त्यो भनेको हाम्रो कम्पनी के हो, प्राइभेट लिमिटेड हो। आफ्नो बिजनेस भनेको के हुन्छ, मैले भने नि हिजो पनि मैले भनेको थिएँ, एकजनाले पहिला सुरुवात सोल ट्रेडिङ कम्पनी भने एकजनाबाट सुरु हुन्छ, एकजनाले बिजनेस गर्दै जान्छ, उसलाई पैसा पुग्दैन, अनि उसले के गर्छ, प्राइभेट खोज्छ, दुईजना खोज्छ। अब त्यो दुईजना भएर पनि पुगेन भने बल्ल अनि के हुन्छ, उसले पब्लिकतिर जाने हो होइन। यो प्राइभेट कम्पनी भनेको जस्तै हाम्रा पसलहरू, हस्पिटलहरू अथवा कोअपरेटिभ, मान्छेहरूले चाहिँ के हुन्छ, यो कोअपरेटिभ नै सेयर हो भन्ने ठान्छन्, तर त्यो के हो, प्राइभेट कम्पनीको सेयर। आफ्नो भन्नुहोस् न, एउटा कुनै पनि पसलमा तपाईँले ल मेरो पनि तेरो यो पसलमा 50% लगानी है भन्यो भने आफ्नो 50% भए जस्तै हो कोअपरेटिभको सेयर भनेको। यो चाहिँ के हुन्छ, नेप्सेमा गएर किनबेच गर्न मिल्दैन। कस्तो चाहिँ कम्पनीले नेप्सेमा यसरी कारोबार गर्न मिल्छ भन्दाखेरि त्यो चाहिँ कस्तो हुन्छ, पब्लिक लिमिटेड कम्पनी हुनुपर्छ। पब्लिक लिमिटेड कम्पनी भने जस्तो के भने नि ब्याङ्क होस्, इन्सुरेन्स होस् अथवा माइक्रो फाइनेन्स, होटेल अथवा कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी जसको चाहिँ पेड अप क्यापिटल, जसको चाहिँ पुँजी भन्छ नि, चुक्ता पुँजी, पुँजी भनेको लगानी, जसको लगानी चाहिँ 10 करोडभन्दा माथिको, यो चाहिँ कम्पनीको रुल्स हो, त्योभन्दा माथिको भएको हुन्छ, तिनीहरूले मात्रै के गर्न सक्छन्, सेयर निष्कासन गर्न सक्छन्। सबै कम्पनीले सेयर निष्कासन गर्न सक्दैनन्, कोअपरेटिभले, हस्पिटलले होइन। तिनीहरू के गर्नुपर्छ, तिनीहरू पहिला सुरु पब्लिक लिमिटेड कम्पनीमा गएर आफूले आफूलाई त्यहाँ गएर दर्ता गराउनुपर्छ, आफ्नो कम्पनीलाई त्यहाँ गएर दर्ता गराउनुपर्छ। आफ्नो पेड अप क्यापिटल, आफ्नो पुँजी चाहिँ 10 करोडभन्दा माथिको बनाउनुपर्छ मिनिमम। त्यति बनाइसकेपछि बल्ल त्यो चाहिँ के हुन्छ, त्यसले चाहिँ सेयर निष्कासन गर्नेको लागि योग्यता हुन्छ, सबै कम्पनीले गर्न मिल्दैन। अब चुक्ता पुँजी 10 करोड बनाइसकेपछि पनि के हुन्छ, पहिलाको इन्भेस्टर त के हुन्छ भने सबै पब्लिक हुँदैन नि, एकैचोटिमा चाहिँ पब्लिकबाट पैसा लिन्छु भन्न मिल्दैन। कुनै पनि कम्पनीले गएर, कुनै पनि कम्पनीले आफ्नो एउटा बिजनेस इस्टाब्लिस गर्नुपर्ने छ भने त्यसमा सर्टेन 25 जना प्रमोटर हुनुपर्छ। प्रमोटर भनेको बिजनेस स्टार्ट गर्दाखेरि, लगानी सुरुवात गर्दाखेरि रहनुहुने सेयर धनीहरू। मानिलिउँ अब हामी यहाँ यतिजना छौँ, अहिले हामी यहाँ कतिजना छौँ, 24 जना छौँ। 24 जना मिलेर एउटा कम्पनी सुरुवात गर्ने र हामीले चाहिँ के भने नि एक एकजनाले एक एक करोड रुपियाँ उठाउने, 24 जना मिलेर एउटा बिजनेस चलाउने हो भने 24 करोडको हाम्रो के भयो भने क्यापिटल भयो। त्यसपछि त्यो हामीहरू चाहिँ के भयौँ, प्रमोटर सेयर भयौँ। अब चाहिँ हामीले त्यो कम्पनीलाई चाहिँ गएर कम्पनी दर्तामा आफ्नो कम्पनीलाई दर्ता गराएर अब त्यसपछि हामी के हुन्छ, पब्लिकमा पनि जान सकिन्छ, त्यसको आफ्नै प्रावधान छ। त्यही भएर अब यो पब्लिक प्रमोटर सेयर र पब्लिक सेयर भनेको चाहिँ के हो भन्दाखेरि यो के बुझ्नुपर्छ भन्दाखेरि यो प्रमोटर सेयरहरू स्टार्टिङदेखि, जस्तो मैले भने नि 24 जना अहिले हामीले सुरुवात गऱ्यौँ भने हामी 24 जना के हुन्छ, प्रमोटर सेयर हुन्छौँ, हामीहरू पब्लिक होइनौँ। अनि त्यसपछि पब्लिक सेयर चाहिँ के हुन्छ, त्यसको इस्टाब्लिस भएको 3 वर्षपछि बल्ल मान्छेले, कम्पनीले के गर्न सक्छ, पब्लिक इस्यु गर्न सक्छ। पब्लिक इस्यु भनेको के हो, फर्स्ट पब्लिक इस्यु भनेको आइपिओ। आइपिओ भनेको त्यहीबाट सुरु हुन्छ। आइपिओ कसरी आउँछ त भन्दाखेरि पहिला कुनै पनि बिजनेस सुरु गरिसकेका हुन्छन् सर्टेन सेयर धनीले मिलेर, त्यसपछि अब उनीहरूलाई थप पुँजी कहाँबाट निकाल्ने, थप पैसा कहाँबाट निकाल्ने भन्दाखेरि त्यो चाहिँ पब्लिकबाट निकाल्ने। त्यही भएर पब्लिकहरू पछि आउँछन् तर प्रमोटरहरू अगाडिदेखि नै हुन्छन्। अब त्यसपछि रेसियो हेर्ने भयो भने कुनै पनि हामीले अब मानिलिउँ अहिले हामीले 20 करोड, ल सर अब हामी 20 करोडको लगानी गरेर चाहिँ हामी एउटा बिजनेस सुरुवात गर्ने हो भन्यो भने प्रोपोर्सनेट हेर्ने हो भने 60% हामीहरूले प्रमोटरले गरेका हुन्छौँ अनि 40% चाहिँ पब्लिकले गरेका हुन्छन्। जस्तै भएर आइपिओ पनि के हुन्छ, पुरैमा आउँदैन नि त, थोरै पर्सेन्ट आइरहेको हुन्छ नि त। थोरै आउनु कारणै त्यही हो, किनभने धेरै सेयर प्रमोटरसँग हुन्छ, पब्लिकसँग 40% सेयर। यो एभरेजमा यो सबै चाहिँ के हुन्छ, त्यति नै 40% र 30% भन्ने छैन, त्यो कम्पनीको रुल्स अनुसार हुन्छ। अब प्रमोटर सेयरले पनि अथवा पब्लिक सेयर होल्डरले पनि पाउने प्रफिट भनेको उति नै हो। जस्तो कम्पनीले कुनै पनि अब मानिलिउँ अहिले एउटा रिसेन्टली नबिल ब्याङ्कले 30% बोनस भन्यो। अब त्यो 30% बोनस भन्ने बित्तिकै प्रमोटरले पनि त्यही 30% पाउँछ, पब्लिकले पनि त्यही 30% पाउँछ। यिनीहरूले प्रमोटरले धेरै पाउने अथवा पब्लिकले कम पाउने भन्ने के पनि हुँदैन। यो सर्वे समान, सबैले चाहिँ उति उति नै प्रफिट पाउँछन्। अब यसमा चाहिँ के हुन्छ, प्रमोटर सेयरहरू restriction in buy and sell, promoter share कारोबार हुँदैन। कसरी कारोबार हुँदैन भने यसरी पब्लिकमा जसरी हामी किनबेच गरिरहेछौँ त्यसरी प्रमोटर सेयरहरू चाहिँ कारोबार गर्न सकिँदैन। यसको लागि जस्तो अब मानिलिउँ मसँग सेयर छ, मसँग थुप्रो सेयर छ, अब मलाई बेच्नु चाहियो कोही भने मैले आफै मान्छे खोजेर ब्रोकर अफिसमा गएर त्यही हिजो म्याचिङको कुरा गर्नुभएको थियो मङ्गेश सरले, त्यस्तै गरेर म्याचिङ जस्तो मैले चाहिँ अब यति सर्टेन पैसामा बेचेँ, उसले चाहिँ त्यही सर्टेन पैसामा तान्ने, त्यसरी म्याचिङ गराउनुपर्छ। नभए के हुन्छ, यो चाहिँ के हुन्छ, यसरी जुन पब्लिक जसरी ट्रान्जेक्सन भइरहेको हुन्छ त्यसरी चाहिँ ट्रान्जेक्सन प्रमोटर सेयरहरू हुँदैन। तर पब्लिकमा त्यस्तो होइन, पब्लिक सेयर भइसकेपछि जतिखेर पनि किनबेच गर्न सकिन्छ। Can get return in collapse, no return. Suppose कुनै पनि कम्पनी डुब्यो भने पब्लिक सेयर जुन हामीले आइपिओ भरिरहेका छौँ, जुन हामीले एफपिओ भर्छौँ अथवा जति हामीले सेकेन्डरी मार्केटमा किन्छौँ त्यो पैसा के हुन्छ भने कम्पनी डुब्यो भने हामीले एक रुपियाँ पनि पाउँदैनौँ। अस्तिसम्म नेसनल हाइड्रोको प्राइस 36 रुपियाँ थियो, 36-34 रुपियाँसम्म पनि थियो। सपोज त्यो डुबेर जिरो भएको भए हाम्रो त्यो सेयर डुब्थ्यो, कागजको त्यही बसिरहन्थ्यो। भोलि पर्सि फेरि कम्पनी जेनेरेट भयो भने फेरि आउन सक्थ्यो, नभए नआउन पनि सक्छ। यस्तो धेरै कम्पनीहरू नेपालमा डुबेका पनि छन् होइन। तर प्रमोटर सेयरहरूले चाहिँ के गर्छन् भने लास्टमा आफ्नो सम्पत्तिहरू त्यही बेचबिखन गर्छन् अथवा त्यो जम्मै सेयर त केही पनि रहेन, सेयरको त भ्यालु रहेन, आफ्नो त्यही सम्पत्तिहरू बेचेर लामाशाही रूपमा पैसा चाहिँ बाँडफाँड गर्छन्। त्यही भएर प्रमोटरलाई एउटा फाइदा भने चाहिँ त्यही हो। त्यसपछि के हुन्छ, पैसाको हिसाब गऱ्यौँ भने प्रमोटरको रेट पनि 100 नै हो, हाम्रो पब्लिकको रेट आइपिओबाट आउनेको रेट पनि 100 नै हो। त्यसपछि सर्टेनमा के हुन्छ भन्दाखेरि प्रमोटर सेयरहरूले पनि के गर्छन्, कन्भर्ट गरिरहन्छन्। जस्तो यिनीहरूले बेला बेलामा एउटा सूचना निकालेर promoter share convert to public भनेर 90%, 10% यसरी त्यो प्रमोटर हो। जस्तो मानिलिउँ मसँग अब यो अब भन्नुहोस् न, ठुलो लगानी गर्दा 1 करोड 10 करोड होइन 20 करोडको पोर्टफोलियो चाहियो र 60 इन्टु 40को रेसियोमा जाने भने 12 करोड लगानी गर्नुपर्छ। 12 करोडको लगानी भनेपछि त एकजनासँग 2-3 लाख किता हुन्छ, भन्नुहोस् न 1 लाख किता भयो भने पनि 1 करोडको आफ्नो लगानी भयो। अब 1 लाख किता राख्ने चाहिँ अब कहिले बेच्ने त भन्दाखेरि सब कहिले काहीँ यिनीहरूले के गर्छ भने कन्भर्ट गरिरहेको हुन्छन्। त्यो 1 लाख किता चाहिँ 10% कन्भर्ट भयो भने के हुन्छ, त्यो कन्भर्ट सेट गरेर पब्लिकमा जान्छ अनि उसले किनबेच गर्न सक्छ। यो चाहिँ हो के हो, प्रमोटर र पब्लिक भनेको यो फरक हो।